एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी महारानीको जय होस्। समादरणीय भक्तवृन्दहरू, हजुरहरू सबैमा मेरो राधे राधे। म पण्डित निम्बार्क कृष्ण घिमिरे र आज जुन वैशाख महिनाको शुक्ल पक्षमा पर्ने जुन एकादशी छिन्, त्यो एकादशीको महात्म्य लिएर हजुरहरूको सामुमा उपस्थित भइसकेको छु। र यो एकादशीको महात्म्य के छ, कस्तो छ त, कस्ताले चाहिँ एकादशी व्रतको महात्म्य सुनेर पनि कस्ता कस्ता व्यक्ति पार तरे र यो व्रत बसेर को को पार तरे त भन्दाखेरि, जस्तै अब यहाँनिर कुरा आउँदछ, जुनै वृद्ध व्यक्ति हुनुहुन्छ जसले चाहिँ व्रत बस्न सक्नुहुन्न भनेदेखि उहाँले के गर्ने त? 80-90 वर्ष पुग्नुभयो अथवा 60-70 वर्ष पुग्नुभयो र कसैलाई चाहिँ लाग्दछ कि म व्रत बस्न सक्दिनँ, मलाई रोग छ, मलाई चाहिँ शरीरमा केही न केही रोग छ, त्यस कारणले पनि व्रत बस्ने त धेरै मन छ तर व्रत बस्न सक्दिनँ रोगको कारणले। त्यस्ता व्यक्तिले चाहिँ के गर्ने त भन्दाखेरि एकादशीको दिन शुद्ध आहार ग्रहण गर्ने, लसुन प्याज रहित भोजन ग्रहण गर्ने र भोजन ग्रहण गरेर चाहिँ त्यो भोजन खाएर पनि यदि हामीले एकादशीको दिन एकादशीको महात्म्य श्रवण गर्छौँ भने जुन स्वस्थ व्यक्तिले एकादशी व्रत श्रवण गर्नुहुन्छ नि, उहाँले व्रत श्रवण गरेको समान, व्रत बसेको समान फल जसले चाहिँ सुनेर पनि प्राप्त हुँदछ। र अब कसरी चाहिँ गर्ने त भन्दाखेरि उहाँ 80-90 वर्षको हुनुहुन्छ भनेदेखि एकादशीको दिन लसुन नखाने, प्याज नखाने, कसैको निन्दा नगर्ने, कसैलाई गाली नगर्ने र यसरी चाहिँ एकादशीको दिन अब लसुन प्याज नखाएर भोजन गर्न सकिन्छ यदि अशक्त व्यक्तिले है। र अब के गर्ने त भन्दाखेरि एकादशीको दिन महात्म्य श्रवण गर्ने। के छ त एकादशीको महात्म्य? समादरणीय भक्तवृन्द, जुन वैशाख महिनाको शुक्ल पक्षमा पर्ने जुन एकादशी हुनुहुन्छ उहाँको महात्म्य के छ त भन्ने कथा म हजुरलाई भन्दछु। जुन कथा चाहिँ युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णलाई सोध्नु भएको थियो कि हे भगवान श्रीकृष्ण, जुन चाहिँ वैशाख महिनामा शुक्ल पक्षमा पर्ने एकादशी छ नि, ती एकादशीको के महिमा छ, के नाम छ, के विधि छ त हजुरले बताउनुहोस् भनेर भन्दाखेरि भगवान श्रीकृष्ण भन्न लाग्नुहुन्छ कि हे राजन, जुन यो वैशाख महिनाको जुन शुक्ल पक्षको एकादशी हुनुहुन्छ हो, यो एकादशीको चाहिँ के महिमा छ भन्दाखेरि यही प्रश्नलाई चाहिँ त्रेता युगमा चाहिँ कस्तो कुन कथा त भन्दाखेरि जुन कथा भगवान श्रीकृष्ण युधिष्ठिरजी महाराजलाई भन्दै हुनुहुन्छ, हे राजन, त्रेता युगमा चाहिँ श्री रामले आफ्नो गुरु वशिष्ठलाई भन्नुभएको थियो कि कस्तो अवस्थामा भन्नुभएको थियो भन्दाखेरि जब राजा राम जङ्गलमा गएर चाहिँ आफ्नो पत्नी सीता माताको वियोगमा दुखी हुनुहुन्थ्यो, दुःख हुनुहुन्थ्यो। दुःख भएको बेलामा चाहिँ भगवान रामले आफ्ना गुरु वशिष्ठलाई भन्नुभएको थियो कि हे गुरु, भगवान श्रोतुमिच्छामि व्रतानाम उत्तमं व्रतं सर्व पापक्षयं करं सर्व दुःख निकृन्तनम। कि प्रभु, हे गुरुदेव, मलाई यस्तो दुःख परिरहेको छ, यो दुःखबाट निवृत्त पार पाउने चाहिँ के उपाय छ, यो दुःखबाट दुःखलाई हरण गर्ने। हे भक्तवृन्दहरू, हामीले यदि यो एकादशी महात्म्यको चाहिँ कथा श्रवण गर्छौँ भने हाम्रो पनि दुःख हरण भएर जान्छ है। सबैजनाले ध्यान दिएर श्रवण गर्नुहोला। र भगवान श्रीरामले आफ्ना गुरुलाई सोध्नुहुन्छ कि हे गुरुदेव, यो कुन व्रत बस्नाले के गर्नाले चाहिँ मेरो यो दुःख परिरहेको छ, म व्याकुल जलन भइरहेको छ मेरो हृदयमा, मेरो पत्नी सीता माताको वियोगमा चाहिँ म जलिरहेको छु, यो जलनलाई चाहिँ शान्त गर्ने उपाय बताइदिनुहोस् भनेर चाहिँ उनै भगवान श्रीरामले आफ्ना गुरु वशिष्ठलाई भन्नुभयो। र गुरु वशिष्ठ भन्न लाग्नुहुन्छ, साधु पृष्ठ त्वया राम तवैषा नैष्ठिकी मतिः त्वन्नाम ग्रहणेनैव पुतो भवति मानवः। हे श्रीराम, हजुरले अत्यन्त सुन्दर प्रश्न गर्नुभएको छ। हजुरको नाम राम नाम जसले लिन्छ उसले नै भगवानको यो सर्व पाप नष्ट भएर पवित्र हुन्छ व्यक्ति। तापनि हजुरले एउटा प्रश्न गर्नुभयो जुन प्रश्नले चाहिँ अत्यन्त सुन्दर प्रश्न छ, जुनले गर्दा चाहिँ सारा जनलोकको चाहिँ हित हुन्छ।
त सारा जनलोकको हित भन्नाले भक्तवृन्दहरू हाम्रै हितको लागि भगवान श्रीरामले प्रश्न गर्नुभएको छ। कस्तो व्रत गर्नाले चाहिँ के हुन्छ, सारा दुःख चाहिँ निवृत्त भएर जान्छ भन्दाखेरि उनै भगवान वशिष्ठ ऋषि भन्न लाग्नुहुन्छ, हे राजन, वैशाखस्य सिते पक्षे द्वादशी रामया भवेत् मोहिनी नाम सा प्रोक्ता सर्व पाप हरा परा। हे राम, जुन चाहिँ वैशाख महिनाको शुक्ल पक्षको द्वादशीले युक्त भएको चाहिँ मोहिनी नाम गरेको एकादशी छ, यदि त्यो एकादशीको व्रत बस्दछ भने सर्व पाप हरा परा, द्वादशीले युक्त भएको व्रत है भक्तवृन्दहरू, जुनमा चाहिँ विशुद्ध एकादशी र द्वादशीले युक्त, दशमी होइन, एकादशी र द्वादशी, एकादशी छोडेर चाहिँ त्यो एकादशी चाहिँ द्वादशी तिथिमा परेको जुन व्रत छ नि, त्यो व्रत बस्यौँ भने सर्व पाप हरा परा। यदि यो एकादशी द्वादशीले युक्त भएको चाहिँ एकादशीको व्रत जसले बस्दछ भने सर्व पाप, सबै पाप चाहिँ हरण भएर जाँदछ। र अगाडि भन्नुहुन्छ पातकानां समाहुतः, जो पाप गरेका व्यक्तिहरू छन् सबै त्यो पाप नष्ट भएर जाँदछ। र अगाडि भन्नुहुन्छ, हे राजन, म तिमीलाई एउटा कथा श्रवण गराउँछु। कस्तो कथा त भन्दाखेरि सरस्वत्यास्तटे रम्ये पुरी भद्रावती शुभा। हे राजन, एकचोटिको कुरा हो, एकादशीको महिमा बताउँदै भन्नुहुन्छ, एक समयको कुरा हो, सरस्वती नाम गरेको नदीको तटमा चाहिँ भद्रावती नाम गरेको एउटा नगर रहेछ र त्यो नगरमा चाहिँ द्युतिमान नाम नृपतिस् तत्र राज्यम करोति वही, द्युतिमान नाम गरेको एकजना राजा रहेछन्। ती राजाले चाहिँ राज्य गर्दा रहेछन् र त्यो राज्य कस्तो थियो त, सोमवंशोद्भवो राम, जस्तै प्रकारले सोमवंश अत्यन्त सुन्दर राज्य गर्दा रहेछन्। ती राज्यका जति पनि प्रजाहरू थिए सबै धर्मात्मा, सबै भगवानको भक्ति गर्ने सबै प्रजाहरू रहेछन्। र त्यही राज्यमा चाहिँ एकजना वैश्य रहेछन्। ती वैश्यको चाहिँ कस्ता रहेछन् त वैश्य भन्दाखेरि धन्य धान्य समृद्धिमान, अत्यन्त धन धान्य, धन धानले युक्त भएका वैश्य रहेछन्। वैश्य भनेको भक्तवृन्द व्यापारी रहेछन् रे क्या, अत्यन्त धनी व्यापारी रहेछन्। र ती धनी व्यापारी चाहिँ तिनको नाम चाहिँ के रहेछ त भन्दाखेरि धनपाल इति ख्यातः पुण्यकर्म प्रवर्तकः। ती धनी व्यक्तिको नाम धनपाल नाम गरेका धनी व्यक्ति रहेछन्। र तिनीका चाहिँ के रहेछ त भन्दाखेरि अत्यन्त धनी र उनको नामै धनपाल रहेछ। र धनी व्यक्ति त्यहाँमाथि धनपाल नाम, र उनका चाहिँ पाँचवटा पुत्रहरू रहेछन्। र उनी कस्तो छन् त भन्दाखेरि विष्णु भक्ति परह शान्त तस्यासन पञ्चपुत्रका। ती धनपाल नाम गरेका जुन व्यापारी थिए, जुन वैश्य थिए, तिनी अत्यन्त भगवान विष्णुका परम भक्त रहेछन्। शान्त मनले भगवानको भक्ति गर्ने र यज्ञ जहाँनिर यज्ञ हुँदैछ त्यो यज्ञ हुने ठाउँमा चाहिँ दान गर्ने, अनुष्ठान गौशालामा गएर गाईलाई दान गर्ने, यति यति धर्मात्मा ती धनी व्यक्तिमा त अहङ्कार हुनुपर्ने नि, ती धनी व्यक्तिमा अहङ्कार थिएन, अत्यन्त धर्मात्मा थिए। हामीलाई चाहिँ थोरै धन आयो भने पनि हामी के गर्छौँ, मै हुँ धनी भनेर अभिमान गर्छौँ, तर तिनी चाहिँ भगवानका भक्त रहेछन्। उनले के गरे त भन्दाखेरि जब धनी भइसकेपछि धनको चाहिँ तिनवटा गति हुन्छ अरे क्या भक्तवृन्दहरू, कि त्यसको भोग गर्नु पर्यो कि दान गर्नु पर्यो, नत्र भने त्यो धन नष्ट भएर जान्छ, नाश भएर जान्छ अरे क्या। त्यही भएर त्यो धनको चाहिँ हामीले सकिन्छ दान गर्न सकिन्छ, अथवा त्यो धनलाई चाहिँ हामीले आफ्नो भोग गर्ने, आफ्नो लागि उपयोग गरेर भोग गर्न सकिन्छ, होइन भने अर्कैले त्यो धन चाहिँ खाइदिन्छ अरे। तर ती धनपाल नाम गरेका जुन वैश्य थिए तिनले के गर्दथे त भन्दाखेरि जुन यज्ञ छ यज्ञशालामा गएर दान गर्ने, मेरो नाममा चाहिँ यज्ञ गरिदिनु पर्यो गुरुदेव भनेर दान गर्दथे। गौशालामा गएर गाईको लागि चाराहरूको दान गर्दथे। मन्दिरमा गएर के कमी छ, मन्दिरमा कलशको कमी छ, गजुरको कमी छ, के को कमी छ, मन्दिरमा लगेर दान गर्दथे। र ती धनपाल नाम गरेका जुन वैश्य थिए तिनका चाहिँ पाँचजना पुत्रहरू रहेछन्। ती पाँचजना पुत्रहरू चाहिँ के के नाम गरेका रहेछन् त भन्दाखेरि सुमना द्युतिमाश्चैव मेधावी सुकृति तथा एकजना रहेछन् सुमना नाम गरेका रहेछन्। पहिलो पुत्र सुमना र दोस्रो पुत्रको नाम थियो द्युतिमान र तेस्रो पुत्र मेधावी र चौथो पुत्रको नाम थियो सुकृति र अगाडि पाँचौं पुत्रको नाम रहेछ पञ्चमो धृष्टबुद्धिश्च महापापरतः सदा। पाँचौं नाम गरेको चाहिँ पाँचौं नम्बरको पुत्र रहेछ धृष्टबुद्धि। त्यो चाहिँ कस्तो रहेछ त भन्दाखेरि महापापरतः सदा, सधैँ महान पाप कर्म गर्ने, सधैँ पाप कर्म गरेर बस्ने। उसले चाहिँ कहिले पनि धर्म कर्म गरेनछ। अरू चारवटा दाजुभाइहरू धर्म कर्म गर्ने, भगवानको आराधना गर्ने, जुन पिताले बताउनु भयो त्यही मार्ग गर्ने र पाँचौँ चाहिँ धृष्टबुद्धि, यानि कि जसको बुद्धि नै भ्रष्ट भएको बुद्धि रहेछ क्या। उसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि सधैँ पाप कर्म गर्ने। कस्तो पाप कर्म गर्ने त भन्दाखेरि द्युता दिव्यासनासक्तः, द्युता यानि कि जुवा तास खेल्ने, जुवा तास खेलेर आफ्नो घरका सारा सम्पत्ति नष्ट गरिदिने। जुवा तास खेल्थ्यो, खेलेर चाहिँ घरको जति धन सम्पत्ति थियो सबै नष्ट गरिदियो र अगाडि गएर अर्काका स्त्रीहरूलाई हरण गर्ने, दुर्व्यवहार गर्ने कर्म गर्दो रहेछ। त्यति मात्र नभएर चोरी डकैती गर्न थालेछ। अब घरमा पैसा नमिले पछाडि चोरी डकैती गर्न थाल्यो र यसरी गर्दै थियो। एक दिन चोरी डकैती गर्दै थिए, राजाको जुन सैनिकहरूले चाहिँ एक दिन त्यो धनपालका जुन छोरा थिए धृष्टबुद्धि, उसलाई पक्रेर लिएर आएर कारागारमा हालिदिए। जेलमा लगेर हालिदिइसके पछाडि आफ्ना बाका नाम, जुन आफ्नो बा थिए अत्यन्त कीर्तिमान बा थिए, उनको पिताको नामले गर्दा फेरि छुटेर गयो। एकचोटि छुटेर गयो, अब मेरो पिताले बचाइहाल्नुहुन्छ नि भनेर चाहिँ उसले के गर्यो, फेरि त्यस्तै कर्म गर्न थाल्यो, फेरि लिएर आएर जेलमा हालिदिए। अब फेरि त्यसलाई चाहिँ अब बार बार जेलमा पर्न थालिसके पछाडि राजाले पनि त्यसलाई के गरे त भन्दाखेरि अब त मेरो राज्यमा बस्ने अधिकार छैन तँलाई, त वनमा जा, किनकि तैँले बारम्बार यस्तो पाप गरिरहेका छस्। मेरो राज्यमा बस्ने जति पनि प्रजाहरू छन् सबै धर्मात्मा छन्, सबैले एकादशीको व्रत परायण गर्दछन्, सबै भगवान विष्णुको भक्ति गर्दछन् भने त पापी छस्, त त मेरो राज्यमा बस्ने, मेरो जेलमा बस्ने पनि तँलाई अधिकार छैन भनेर ती राजाले त्यो धृष्टबुद्धिलाई जङ्गलमा पठाइदिनु भयो। और विशाल जङ्गलमा गएर चाहिँ त्यो धृष्टबुद्धि अब विशाल जङ्गलमा गएर बस्न लाग्यो। र जङ्गलमा गएर बसिसके पछाडि धृष्टबुद्धिले अब के गरेछ त भन्दाखेरि जङ्गलमा गएर बस्यो, खानालाई त केही चाहियो र खानको लागि अब शिकार गर्न थालेछ। अब त हत्या हिंसातिर लाग्न थाल्यो त्यो धृष्टबुद्धि। कहिले बाघको मार्न थाल्यो, कहिले मृग मार्न थाल्दछ, कहिले पंक्षीहरू, कहिले चरा चुरुङ्गीहरू मारेर चाहिँ यसरी हिंसा गर्ने काम गर्न लाग्यो। त्यो धृष्टबुद्धिले यसरी हिंसा गरिसके पछाडि अत्यन्त दुखी हुन थालेछ। अब सधैँ जसले हिंसा गर्छ, सधैँ पाप कर्म गर्छ भने उसको पनि मनमा लाग्छ अरे क्या, मैले नि धेरै पाप गरेँ, केही न केही चाहिँ अब उपाय होस् जसले गर्दा चाहिँ म पनि सुखी हुँ, मैले पनि भगवानको भजन गर्न पाऊँ भन्ने चाहिँ उसको मनमा भएछ। अब मनमा त्यति लागिसके पछाडि एक दिन त्यसको चाहिँ पाप कर्म धेरै बढिसकेपछि पहिला जन्ममा थोरै पुण्य कर्म गरेको रहेछ उसले। पहिला जन्ममा सानो पुण्य कर्म गरेको रहेछ। त्यो पुण्य कर्मले गर्दाखेरि एक दिन त्यो पाप कर्म गरिराख्ने बेलामा चाहिँ एक दिन कौडिन्य नाम गरेको ऋषिको आश्रममा पुग्यो। त्यो कौडिन्य आश्रम पदम प्राप्त पुण्यवशात क्वचित, उसले पूर्व जन्ममा केही थोरै सानो पुण्य कर्म गरेको रहेछ। हेर्नुहोस् भक्तवृन्दहरू, हामीले पनि कुनै पूर्व जन्ममा चाहिँ कुनै पुण्य कर्म गरेका थियौँ होला र आज एकादशीको महात्म्य श्रवण गर्ने चाहिँ हामीलाई यहाँ मौका मिलेको छ। त्यस्तै ती धृष्टबुद्धिले पनि पहिला जन्ममा कुनै पुण्य कर्म गरेको रहेछ र आज कौडिन्य नाम गरेको ऋषिको आश्रममा पुग्न पुगेछ र पुगिसके पछाडि गएछ वहाँनिर कौडिन्य ऋषिको पाउमा पुग्यो र पाउमा पुगेर ऋषिसँग प्रार्थना गर्न लाग्यो कि हे ऋषि, मलाई एउटा कुरा भनिदिनुहोस्। प्रायश्चित्तं वदं ब्रह्म विना यत्नेन यद् भवेत् आजन्म कृत पापस्य नास्ति वित्तं ममाधुना। हे भक्तवृन्दहरू, यो धृष्टबुद्धिले के भने त भन्दाखेरि आजन्म कृत पापस्य नास्ति वित्तं ममाधुना, कि प्रभु मेरो चाहिँ के छ त भन्दाखेरि मसँग धन छैन, सम्पत्ति पनि छैन, तर मैले पाप चाहिँ धेरै गरेको छु। धन सम्पत्ति नभइकन, पैसा केही पनि एक रुपियाँ पनि खर्च नगरिकन चाहिँ सबै पाप चाहिँ कसरी नष्ट हुन्छ त, त्यो विधि मलाई बताइदिनुहोस् भनेर चाहिँ त्यो धृष्टबुद्धिले कौडिन्य नाम गरेका ऋषिलाई भन्न लागे।
र यसरी भनिसके पछाडि ती कौडिन्य नाम गरेका ऋषिले भन्नुहुन्छ कि हे धृष्टबुद्धि, तिमीले के गर्नु पर्यो त भन्दाखेरि वैशाखस्य सिते पक्षे मोहिनी नाम नामतः, अब आउँदै गरेको वैशाख महिनाको शुक्ल पक्षको मोहिनी नाम गरेको जुन एकादशी छ, यो एकादशीको तिमीले व्रत बस्यौ भने तस्मात् कुरु मद्वाक्यम नोदितः, तिमीले यदि यो एकादशीको व्रत बस्यौ भने मेरुस्तुल्यानि पापानि क्षयं नहेति देहिनाम, यदि तिमीले सुमेरु पर्वत समानको पाप गरेका छौ भनेदेखि पनि त्यो सबै पाप नष्ट भएर जान्छ। र अगाडि के भन्नुहुन्छ भगवान कौडिन्य ऋषि भन्दाखेरि बहु जन्मार्जितेन जितेन्येषा मोहिनी समुपोषिता, यदि तिमीले बहुत धेरै जन्म जन्मान्तरसम्म पनि पाप गरेका छौ, सधैँ पापै पापमा रत भएका छौ भने तापनि मोहिनी नाम गरेको एकादशीको व्रत बस्यौ भने इति वाक्य मुनि श्रुत्वा धृष्टबुद्धिर हर्षन हृदय, यदि त्यो व्रत बसेका छौ भने तिम्रो सबै पाप नष्ट भएर जान्छ। यति सुन्ने बित्तिकै त्यो धृष्टबुद्धि नाम गरेको जुन पापी व्यक्ति थियो त्यो त हर्षित हुन लाग्यो र खुसी खुसी साथ दशमीको दिन निराहार रह्यो र एकादशीको दिन व्रत बस्न थाल्यो। उसले जल अन्न केही पनि नलिकन एकादशीको दिन व्रत बस्यो र व्रत बसिसके पछाडि दिव्य देह ततो भूत्वा गरुडोपरि संस्थितः, त्यो धृष्टबुद्धि नाम गरेको जुन पापी व्यक्ति छ नि, एकादशीको दिन अत्यन्त जल पनि नलिकन उसले अन्न जल केही पनि नलिकन भक्तवृन्दहरू व्रत बस्यो। र व्रत बसिसके पछाडि एउटा आश्चर्य भयो, के भयो त भन्दाखेरि दिव्य देह, त्यो धृष्टबुद्धि पापी व्यक्तिले दिव्य देह धारण गर्यो। अब त शङ्ख चक्र गदा पद्म लगाएको दिव्य देह धारण गर्यो र गरुडोपरि संस्थितः, अब त्यहाँनिर त गरुडमाथि बसेर चाहिँ जगाम वैष्णवम लोकम, भगवान वैष्णव विष्णु भगवानको लोकतिर जान लाग्यो। बोलो भक्तवत्सल भगवानको जय हो। यसरी चाहिँ जुन धृष्टबुद्धि नाम गरेको पापी व्यक्ति छ त्यो पनि भगवान विष्णुको धाम गयो। भक्तवृन्दहरू, हामीले पनि जसले चाहिँ यो एकादशीको महिमालाई श्रवण गर्दछ, एकादशीको महात्म्यलाई श्रवण गर्दछ र मोहिनी नाम गरेको एकादशीको व्रत बस्दछ भने यज्ञादि तीर्थदानानि कलाम नर्हन्ति षोडशीम, यदि यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुन्छ र दान गर्दाखेरि जुन फल प्राप्त हुन्छ नि, त्यसको चाहिँ जुन अङ्ग छ नि त्यो सबै फल चाहिँ पठनात् श्रवणात् राजन गोसहस्र फलम लभेत, त्यो सबै गरेको फल यानि कि हजारौँ गाई दान गरेको फल पनि मोहिनी नाम गरेको एकादशी व्रत बस्नाले त्यो सारा फल प्राप्त हुँदछ भनेर चाहिँ वशिष्ठ नाम गरेका ऋषिले भगवान रामलाई सुनाउनु भयो। र भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई जुन वैशाख महिनाको शुक्ल पक्षको मोहिनी नाम गरेको एकादशी छ, त्यही मोहिनी नाम गरेको एकादशीको महात्म्य श्रवण गराउनु भयो र त्यही महात्म्य चाहिँ मैले आफ्ना प्यारा प्यारा भक्तवृन्दहरूलाई श्रवण गराएँ भन्दै एकादशी वैशाख महिनाको शुक्ल पक्षको एकादशी महात्म्य म यहीँ विराम गर्दछु। सबैमा राधे राधे। र भक्तवृन्दहरू, यति हजुरहरूले अन्तिमसम्म यो भिडियो हेर्नुभएको छ भनेदेखि एउटा सानो हजुरहरूले के गर्नु पर्यो त, यो भिडियोलाई सब्सक्राइब गरिदिनु पर्यो, यो च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो र आफ्नो मित्रवृन्दहरू जुन चाहिँ हामीले कथा आफूले सुनेर अरूलाई सुनाउँछौँ भने पनि त्यो पनि धेरै पुण्य प्राप्त हुँदछ। उसले सुनेको फल पनि हजुरले थोरै प्राप्त गर्नुहुन्छ अरे क्या भक्तवृन्द। त्यही भएर यो भिडियोलाई सेयर गरिदिनु होला, सबैमा सेयर गरिदिनु होला भन्दै सबैमा राधे राधे, जय श्री कृष्ण।